नमस्कार साथीहरू, आज हामी गोरखा दरबार सङ्ग्रहालयभित्र प्रवेश गरिरहेका छौँ। यहाँ उहाँका पुरातात्विक सामानहरूको बारेमा अध्ययन अनुसन्धान गर्न गइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ उहाँले बाल्ने गरेको दियो। प्राचीन समयमा यसरी दियोमा बत्ती बालिँदो रहेछ। अर्कोतर्फ देख्न सक्नुहुनेछ जाँड राख्ने भाँडो भनेर नाम रहेको छ। अर्कोमा रक्सी राख्ने भाँडो अर्थात् न्याबल भनेर नाम रहेको छ। अर्को तलपट्टि रहेको छ टुकी।
बत्ती बाल्ने।
त्यो समयमा टुकीमा पनि बत्ती बालिने रहेछ। र अर्कोमा चाहिँ श्रृङ्गार बट्टा, के भन्ने महारानी होइन, महारानी श्री पाँच बडा महारानीको श्रृङ्गार गर्ने बट्टा राखिएको छ।
श्रृङ्गार गर्ने
अर्कोतर्फ चाहिँ यो रोचे भनिएको छ। यो रोचे भनेको अहिलेको समयमा रोचा भनिन्छ भने उति बेलाको समयमा चाहिँ रोचे भन्ने चलन रहेछ। रोचे भनेको जुन भन्ने अहिले गरदुवामा देखिने त्यो गाग्रीभन्दा धेरै ठुलो सामान रहेछ।
महत्त्वपूर्ण।
अर्को महत्त्वपूर्ण वस्तु भनेको आमखोरा, अर्थात् अहिले चाहिँ अङ्खोरा भनेर चिनिन्छ। पानी पिउने भाँडा रहेको छ यो।
50-50 भनेको
अर्कोतर्फ चाहिँ यो
यो चाहिँ हो।
यही अर्को पनि यही रोचा नै रहेको छ। र अर्कोतर्फ देख्न सक्नुहुनेछ,
ओइ
हो।
50-50 गर के लामो त जानु।
भिडियो गर्न त पाइयो भने मसीदानी भनेर भनिएको छ। अर्को तल्लोपट्टि करुवा रहेको छ र अर्कोपट्टि धुपौरो,
धुप
मतलब धुपहरू राखेर बाल्ने भाँडालाई धुपौरो भनिन्छ। अर्कोपट्टि चाहिँ तेल भाँडो,
तेल राख्ने
तेल राख्ने भाँडो। झन् अर्कोपट्टि चाहिँ ढलौटको ठेकी, ठेकी भन्ने त हजुरहरूलाई थाहा नै होला, मही पार्ने भाँडा।
पार्ने कुरा
अर्को चाहिँ एखा दलु भन्ने त मलाई पनि राम्ररी थाहा भएन, हजुरहरूले चित्रबाटै हेरेरै चिन्न सक्नुहुनेछ। र अर्कोतर्फ कमण्डलु। ल यसलाई
यो पनि थाहा भएन। यो विषयमा पनि जान्न सक्नुहुन्छ चित्र हेरेरै। अब हामी अर्कोतर्फ मोडिँदैछौँ।
अब हामी अर्कोतर्फ मोडिँदैछौँ। अरू केही ऐतिहासिक वस्तुहरू हुन सक्छन्। यो चाहिँ
यो चाहिँ हामीले केही नभए पनि एउटा
तामजानी भनेर चिनिन्छ। अर्कोतर्फ चाहिँ यहाँ यो घले जातिको वेशभूषामा सजिएको एउटा के भन्छ यसलाई डमी देखाइएको छ।
के हो यो गुरुङ जाति
अर्कोतर्फ चाहिँ नेवार जातिको श्रृङ्गारमा के भन्ने पुरुष र महिलाको ड्रेसमा सजिएको डमी देखाइएको छ। अर्कोतर्फ क्षेत्री जाति, यो पनि
त्यही डोमी नै हो।
त्यसरी नै आफ्नो जाति अनुसारको भेष पहिरन गरेको डमी देखाइएको छ पुरुष र महिलाको। अर्कोतर्फ चाहिँ तामाङ जातिको, ल हेर्नुहोस् यसरी यस्तो हुँदो रहेछ तामाङ जातिको ड्रेस पोसाक चाहिँ। यो पनि त्यसरी नै सजाइएको डमी देखाइएको छ।
अनि अहिले कस्तो छ तामाङ जातिको, फरक छ र?
छैन। अर्को चाहिँ यो गुरुङ जातिको डमी देखाइएको छ।
अर्कोतर्फ चाहिँ मगर जातिको पुरुष र महिलाको मगर जातिको ड्रेसमा सजिएको डमी देखाइएको छ। अर्कोतर्फ पनि बराम जातिले पहिरिने लुगामा पुरुष र महिलाको डमी बरामै छ त
यो ब्राह्मण भन्नुहोस् है, बरम होइन, ब्राह्मण हो र
देखाइएको छ। यो बराम जातिको बारेमा चाहिँ मलाई खासै ज्ञान भएन।
यो बर्मा होला, बर्मा
र अर्कोतर्फ रहेको छ चेपाङ जातिले पहिरिने के भन्छ पोसाक। यो पनि त्यसै गरी पुरुष र महिलाको के भन्छ
डोमी।
डोमीमा तयार पारिएको छ।
यहाँ
यो त्यही बराम जातिकै।
अब हामी अर्कोतर्फ मोडिँदैछौँ, भित्र जाँदैछौँ अझै।
अब हामी अर्कोतर्फ मोडिँदैछौँ। यहाँ देख्न सक्नुहुनेछ गोर्खा राज्यको परिचयात्मक कक्ष। यहाँ राजा द्रव्य शाह भनेर यहाँ लेखिएको रहेछ।
यो विषयमा पढ्न मिल्छ,
मिल्थ्यो लमजुङका राजा यशोब्रह्मा शाहका छोरा राजकुमार द्रव्य शाहबाट सर्वप्रथम लिगलिग विजय गरी आफ्नो विजय अभियान सुरु गरिबक्स्यो। राजा द्रव्य शाहले यस कामका लागि पाण्डे, पन्त, अर्याल, खनाल, राणा र बोहरा यी छ थरको सहयोग पाइबक्स्यो। त्यसैले पछि यिनीहरूको छ थरी कहलाइएका थिए। गणेश पाँडे र नारायण दास अर्यालले विजय अभियानमा राजा द्रव्य शाहलाई विशेष रूपमा सघाएका थिए। विक्रम सम्वत 1616मा गोर्खालाई विजय गरी राजा द्रव्य शाहले गोर्खा राज्यको स्थापना गरिबक्स्यो।
भिडियोमै देखाउनुहोस्।
गोर्खाको पसलङ्गामा राजा द्रव्य शाहको राज्याभिषेक भएको थियो भन्ने जनश्रुति रहेको छ। राजा द्रव्य शाहको शुभ राज्याभिषेक विक्रम सम्वत 1616 भाद्रमा नारायण दास अर्यालद्वारा सम्पन्न गरिएको थियो। त्यसपछि राजा द्रव्य शाहले क्रमशः सिरान्चोक र अजिरगढ जितिबक्सेर आफ्नो राज्यलाई पश्चिममा चेपे र पूर्वमा बुढी गण्डकीसम्म विस्तार गरिबक्स्यो।
ल हामी अर्कोतर्फ मोडिँदैछौँ। अब
अब हामी अर्कोतर्फ मोडिँदैछौँ। यहाँ राजा पूर्णको राज्यकाल विक्रम सम्वत 1627देखि 1662 आसन्नसम्म रहेको रहेछ। राजा द्रव्य शाहपछि मौसुफका छोरा पूर्ण शाह गोर्खाका राजा भइबक्स्यो। राजा द्रव्य शाहबाट विजय गरिबक्सेको लिगलिगमा लमजुङले आक्रमण गरेकाले राजा पूर्ण शाहबाट त्यसलाई जोगाउन निकै मेहनत गरिबक्स्यो। साथसाथै गोर्खा राज्यलाई बढाउने काम पनि राजा पूर्ण शाहबाट गरिबक्स्यो। यसै क्रममा राजा द्रव्य शाहबाट गोर्खाको उत्तरी भेगको अजिरगढसम्म मात्र आफ्नो राज्य पुर्याइबक्सेकोमा राजा पूर्ण शाहबाट त्यसलाई बढाएर बारपाकसम्म पुर्याइबक्स्यो। त्यसपछि राजा पूर्ण शाहबाट सल्यान, खरी, मैदी र धादिङ समेत जितेर आफ्नो राज्यलाई त्रिशुलीसम्म विस्तार गरिबक्स्यो।
いや、ないね。
ए यत्र कति पढ्ने हो, नपढौँ है अब।
あ。
अहिले आउँदाखेरि ट्याक्क ट्याक्क सबैको एक एकवटा फोटो खिचेर यो जति लेखिएको कुराहरू छ नि यिनीहरूलाई नै लेखेर फोटो क्लियर आउने गरी फोटो खिच्नु।
यहाँ रहेको छ राजा छत्र शाहको पालामा बनेको अभिलेख सहितका नगराहरू। यहाँ चाहिँ राजा डम्बर शाहको उहाँको तस्बिर चाहिँ यो रहेको छ। अर्को रहेको छ राजा कृष्ण शाह को हल्का स्वभावको बारेमा उल्लेख गरिएको रहेछ। उहाँको तस्बिर,
यो फोटो हामीले अहिले देखाउनेछौँ भन्नु,
यो उहाँको तस्बिर चाहिँ यो रहेको छ। अर्को चाहिँ रुद्र शाह, उहाँको राज्यकालको बारेमा हल्का लेखिएको रहेछ।
यो पनि अहिले हामीले पछि देखाउनेछौँ भन्नु।
यसलाई पनि पछि देखाउनेछौँ। उहाँको तस्बिर चाहिँ यो रहेको छ।
स्क्रिनमा देखिरहनु भएको त छ, तर पढेर पछि पढ्नेछौँ भनौँ न।
यो चाहिँ वीरभद्र शाह, उहाँ युवराज वीरभद्र शाहको अब स्वभाव भन्ने कि उहाँको जन्मकालदेखि नै मृत्युकालसम्म हल्का उल्लेख गरिएको रहेछ उहाँको बारेमा। उहाँको तस्बिर चाहिँ यस्तो रहेको छ। राजा पृथ्वीपति शाहको शालिगको स्तम्भको अभिलेख रहेको छ यो चाहिँ। अर्को चाहिँ पृथ्वीपति शाहको राज्यकालमा चन्द्रस्वरूप शाहले बनाउन लगाएको गोर्खा दरबारमा रहेको अभिलेख सहितको तोप।
यहाँ।
राजा पृथ्वीपतिका राज्यकाल रहेको छ। यो चाहिँ राजा नरभूपाल शाहको तस्बिर रहेको छ। उहाँको
चर्को बोल्नु न।
राज्यकालको बारेमा चाहिँ यहाँ थोरै उल्लेख गरिएको रहेछ।
क्यामेरा अफ गर्नु होला है, नत्र फोटो भिडियो खिच्नु पाउँदैन है, पाउँदैन यसमा।
ए हुन्छ, खिच्न पाउँदैन। हामी पृथ्वी बिचमा केही गडबडीको कारणले रोकिन पुग्यौँ, त्यसका लागि क्षमा चाहन्छौँ।
बिचमा रोकिएका थियौँ। होइन, त्यो हाम्रो आफ्नो बाध्यता पनि होइन, किनभने यहाँनिर अब मनाइ छ भनेर भनिसकेपछि रोकिनु नै पर्थ्यो होइन। तर केही छैन, हामी फेरि पनि सुचारू गर्दैछौँ अर्को ठाउँबाट।
अर्को ठाउँ रहेको छ हात हतियार कक्ष, अर्थात् उहाँले प्रयोग गर्ने हात हतियारहरू। उहाँको तस्बिर यो चाहिँ कालु पाँडे, ए काजी कालु पाँडेको शालिग रहेको रहेछ। उहाँ कसको छोरा हुनुहुन्छ र जन्म कतिमा भएको हो भन्ने बारेमा हल्का रूपमा उल्लेख गरिएको रहेछ। शासनकालमा शासन व्यवस्था प्रकरणमा काजी कालु पाँडेको बारेमा यहाँ थोरै टिप्पणी गरिएको रहेछ।
अलिक फर्किँदाखेरि खिचौँ है,
हुन्छ। परम्परागत नेपाली हात हतियारको बारेमा उल्लेख गरिएको रहेछ र अर्कोतर्फ भने चाहिँ चित्रसहित देखाइएको छ। यस्तो रहेको छ उहाँले प्रयोग गर्ने हात हतियारहरू चाहिँ। अर्कोतर्फ पनि त्यही नै हुन सक्छ, देख्न सक्नुहुनेछ।
अलिक चर्को बोल्नु पऱ्यो है, तपाईँ बोलेको सुन्ने होइन त्यहाँ।
अर्कोतर्फ लेखिएको छ राजा पृथ्वीनारायण शाहकालीन सिपाहीहरूको प्रयोग गर्ने हात हतियारहरू भनिएको छ। तस्बिर चाहिँ यहाँ देखाइएको छ, सबैजनाले देख्न सक्नुहुनेछ। पठाउनु यो टाढैबाट खिचौँ।
यहाँ पनि देखाउनु न यता।
अर्को रहेको छ श्री बर्दबहादुरको निशान भनेर उल्लेख गरिएको छ।
उयो
उहाँको गणको बारेमा पनि उल्लेख गरिएको रहेछ। अर्को चाहिँ श्रीनाथको निशान भनिएको छ र अर्कोतर्फ श्रीनाथको गणको बारेमा उल्लेख गरिएको रहेछ। अब हामी अर्कोतर्फ जाँदैछौँ।
CC camera.
CC camera
छ नि होला।
उहाँहरूले प्रयोग गर्ने गरेको बन्दुक, हतियारधारी बन्दुक हुनसक्छ यो चाहिँ।
हतियार।
अर्को चाहिँ राजा पृथ्वीनारायण शाहका निजी हात हतियारहरू भनेर भनिएको छ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ निजी हात हतियारहरू भन्नाले आफूले मात्र प्रयोग गर्ने गरेका हात हतियारहरू भन्ने बुझिन्छ। र अर्कोतर्फ जाँदैछौँ हामी। अभिलेख तथा पुष्पिका कक्ष भन्नाले यो बारेमा अलि मैले राम्ररी बुझ्न सकिनँ।
पुस्तिका कक्ष भनेको उहाँले पढ्ने, अध्ययन गर्ने, पढ्ने कक्ष भनेको चाहिँ अब क्लास नै भन्दा बुझिन्छ।
राजगद्दी, राज सिंहासन भनिएको छ। यो चाहिँ रहेको छ गोर्खा दरबारमा रहेको राजगद्दीको प्रतिकृति भनिएको छ। यहाँ राजगद्दीको प्रतिकृति देखाइएको छ, देख्न सक्नुहुनेछ। अब हामी पुष्पिका वाक्य तथा लालमोहर कक्षमा प्रवेश गर्न लागिरहेका छौँ। र यहाँ पनि पाइँदैन र
केही नै हुन्न होला।
खै यहाँ अर्को चोटि चाहिँ हामी परम्परागत बाजा कक्षमा आइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो मृदङ्ग, अर्कोतर्फ रहेको छ ढ्याङ्ग्रो र अर्कोतर्फ रहेको छ ढलकी।
ढोलकी भन्नुहोस् न, ढोलकी।
ढलकी नै छ त यहाँ।
हजुर, पहिला उता हेर्नुहोस् अनि यता निस्किने बाटो।
हस्। र अर्कोतर्फ रहेको छ ढलकी, ढोलकी भन्ने फरक हुँदो रहेछ। अनि अर्कोतर्फ चाहिँ डमरू, यो रहेको छ ट्याम्को र अर्को रहेको छ इमाहा। इमाहा यस्तो हुँदो रहेछ यी। यहाँ पनि सर केही बाजाहरूको नाम र चित्रसहित देखाइएको छ।
उता हेरेर यता निस्किने बाटो।
उतापट्टि जाऊँ है अब।
पहिला उता हेर्नुहोस् अनि यता निस्किने बाटो है। पहिला उता हेर्ने।
पाइएन फोटो मात्रै छ है। के गर्ने होला?
यो चाहिँ यहाँ कसैले अन्यथा नलिनु होला, मैले यहाँ जे लेखेँ त्यही पढ्न लागिरहेको हुँ। यहाँ कामी अर्थात् विश्वकर्मा जातिले गर्ने पेसा बारेमा चित्रसहित फोटोसहित देखाएको रहेछ। उहाँले गर्ने कामहरू भनेको यस्तो रहेछ परम्परा कालदेखि नै। यसलाई भन्नुपर्दा आरन अर्थात् आँसी, बन्चरो अनि बाउसा, कुटो कोदालोहरू बनाउने स्थल रहेको छ। यसलाई आरन भनिन्छ। यस्तो हुँदो रहेछ परम्परागत पेसा। यो चाहिँ कुमाल जातिले भाँडा बनाइरहेको दृश्य देखाइएको छ।
उहाँहरूको काम भनेको चाहिँ माटोको भाँडा कुँदेर, माटोलाई कुँदेर भाँडा बनाउने रहेछ। र अर्कोतर्फ चाहिँ रहेको छ शेर्पा जातिले गर्ने काम भनेको के देखियो यहाँ? एउटा ठेकोमा लौराले हानेको छ के अरे खै?
मदनले मोही पारेको हो क्या?
ए यो हो, उहाँहरूले चाहिँ मदानीले मोही पार्ने चलन रहेको छ रहेछ।
हो।
यो चित्र हल्का स्ट्रेट रूपमा बसेको मात्रै देखिएको भएर उहाँको कामको बारेमा मलाई त्यति राम्ररी जानकारी नभएको हुँदा म क्षमा चाहन्छु। यति नै रहेछ क्या। यो चाहिँ कुसुन्डा जातिले के काम गर्छ? बाण हान्ने। उहाँ कुसुन्डा जातिले चाहिँ बाण हान्ने काम हुँदो रहेछ कुसुन्डा जातिबाट। उहाँको वेशभूषा पोसाकसहित एउटा तस्बिर पनि बनाइएको रहेछ। खुसी लागेको छ। हजुरहरूलाई कस्तो लागेको छ साथीहरू?
यो जुन भिडियो तपाईँहरूले केही नभए पनि एउटा सुनौलो आवाज टिभी र अनि सँगै हाम्रो फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ।
धन्यवाद।
हामीले यस पृथ्वीनारायण शाहको जन्मकालदेखि मृत्युकालसम्म हल्का किताबी ज्ञान मात्रै लिएका थियौँ विद्यार्थी जीवनकालमा, र अहिले आएर चाहिँ सपनामा देख्न पनि नपाएको र सुन्न पनि नपाएको, कल्पनामा पनि नगरेको कुरा चाहिँ आज हामी प्रत्यक्ष रूपमा यहाँ पृथ्वीनारायण शाहको राजदरबारमा प्रवेश गरेर उहाँहरूका अभिलेख र उहाँहरूका हात हतियार, उहाँको राजगद्दी अनि अर्को
र उहाँको विशेष धेरै कुराहरू चाहिँ हामीले देख्न सकेका छौँ होइन। र त्यस्तै गरी भित्र प्रवेश गर्दाखेरि सबैजनाले एक आपसमा टिकट काट्दै आउनुभएको छ भने हामी अपाङ्ग अशक्त भएका व्यक्तिहरूलाई चाहिँ अलिकति निःशुल्क प्रवेश गर्न दिने क्षेत्र पनि रहेछ। खुसी लाग्यो।
र हजुरहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। र
यसरी नै तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ र सँगै राम्रा राम्रा कुराहरू सिक्न सक्नुहुनेछ।
पुरातात्विक महत्त्व बोकेका विषयवस्तुको बारेमा अवलोकन गर्न सक्नुहुनेछ। र यति भन्दै हामी यस सङ्ग्रहालयबाट छुटिन चाहन्छौँ।
छुट्टिन चाहन्छौँ। हवस् त।
धन्यवाद।